सबै पाउन चाहिँ भाग्य
मुजो सबै पाउनु भाग्यले भने क्या। सो यो रोटी खाएर चेक गरौँ कस्तो छ। यो अझ त पुसमा पनि बन्ला त। उस चाहिँ। सो हेलो एन्ड नमस्ते सबैजनालाई, स्वागत छ मेरो अर्को एउटा नयाँ भिडियोमा। सो गाइज, आजको यो भ्लग चाहिँ राति स्टार्ट गरेको छ हामीले। आज राति कति 7-8 बज्न थालिसकेको छ। अनि आज चाहिँ एकदमै पानी परेको छ गाइज, अनि हिउँहरू पनि परेको छ माथि माथितिर, अनि यति एकदमै चिसो छ। अनि आज चाहिँ हामी यो चाहिँ कसले चिन्नुहुन्छ यो रोटी चाहिँ। सो गाइज, हामी यो रोटी पकाउँदैछौँ आज। यसको नाम चाहिँ के हो?
निसासे रोटी।
निसासे रोटी। सो गाइज, यो ढुकढुके रोटी एकदमै मनपर्छ गाइज हामीलाई चाहिँ। अनि यो चाहिँ हामी चिसोमा भनौँ न पुसको 15 गते होइन, पुसको 15 गतेतिर चाहिँ स्पेसल्ली बनाइने गर्छ। तर आज चाहिँ चिसो मौसम हुनाले आज चाहिँ बनाएर खाउँ भनेर यो चाहिँ बनाउँदैछु। अहिले खाएर टेस्ट गरेर देखाउँछु गाइज कस्तो देखिन्छ। यो चाहिँ चामलको होइन, चामल, घिउ, चिनी, यो चाहिँ पुरै साह्रो हुन्छ गाइज।
चामलको, घिउको,
यसरी नै पकाउनु पर्छ यसलाई चाहिँ। एकदमै चिसो छ गाइज बाहिर पनि। आज भनौँ न अब यो पानी परेको हुनाले आजदेखि लगभग चिसो धेरै बढिसकेको छ। ए कति चिसो छ यहाँ हेर्न सक्नु।
हो, त्यहाँ त हिउँ परेको रहेछ।
हिउँ मार्तडी पनि हिउँ परेको रहेछ, चौखुट्टे पनि हिउँ परेको रहेछ। धेरै ठाउँ हिउँहरू परेको छ। पहिला चाहिँ अब माघमा, पुस माघमा पर्ने गर्थ्यो, यसपालि चाहिँ अहिले परिसक्यो। यसपालि धेरै चिसो हुनेवाला छ गाइज। अनि तपाईँहरू जहाँ जहाँ हुनुहुन्छ एकदमै सेफ बस्नु होला चिसोमा। अब रुगाखोकी बिरामीबाट ज्वरोहरू पनि धेरै आउँछ, अब बच्चाहरू पनि बिरामी हुने टाइम नै आयो। सो यो रोटी खाएर चेक गरौँ कस्तो छ। तर मलाई यो चिनीवाला हो कस्तो हो?
चिनीवाला।
चिनीवाला एउटा चाहिँ यो दालवाला हुन्छ, त्यो चाहिँ मलाई मिठो लाग्दैन त्यो।
दालवाला चाहिँ चामल।
दालवाला हुन्छ एउटा, त्यो कस्तो कुन दाल हालेर बनाउँछ नि,
मासुवाला मास्ताङ ल्याऊ।
त्यो चाहिँ मिठो लाग्दैन। यो चाहिँ मलाई मिठो लाग्छ चिनीवाला चाहिँ चियासँग खाँदा नि एकदमै मिठो हुन्छ गाइस। आएको छैन अहिलेसम्म, सानो चाहिँ पल्लो घरमा छ अहिलेसम्म आएको छैन। यति चिसो छ गाइस आज चाहिँ। आज त म पसल पनि गएन, आज अल्का र मम्मी नै बस्नुभयो पसलमा। यो मम्मी पानी तात्यो क्याबाट चुन लाग्यो, बन्द गरिदिउँ।
राजा
हजुर।
जाने कि नि घुम्न जाने?
बोलाउन यहाँ हामीले ऊ पठाएको छु भन, निसासे रोटी, ढुकढुके रोटी।
घुम्न जाने कि नि?
हामी घुम्न जाँदैछौँ भन अहिले हिउँ खेल्न।
त्यसलाई खाइजा है। त्यसलाई नल्याऊ।
सानो चाहिँ नआउने भन्दैछ, उहाँ विराज भन्ने भाइ छ कि उसँगै एनी टाइम खेलिरहेको छ। अब यति राति भइसक्यो अहिलेसम्म उहीँ छ। आज सानो पनि स्कुल गएनन्, चिसो पनि धेरै थियो नि त, सो गएनन्। अनि सबैजनालाई प्रिफर गर्छु गाइज, तातो पानी खानु होला, चिसो नखानु होला। चिसो एकदमै बढिसकेको छ। अनि तपाईँहरूको ठाउँमा चाहिँ कतिको चिसो छ कमेन्ट गर्नु होला। सो आगो पनि ताप्दै बसेको छु। यसलाई चाहिँ पहिला ढाकेर माथि चाहिँ यसको माथि यो थियो केलाको पात थियो, यसको माथि चाहिँ कोइलाहरू राखेको थियो कि अघि चाहिँ सुट गर्न पाएन मैले। अहिले चाहिँ माथिको हटाइसक्यो, अहिले तल काँचो बच्याएको थियो, सो अहिले आगोको माथि राख्यौँ, नत्र अघि चाहिँ यसको माथि पनि कोइला थियो होइन मम्मी सबै। यो चाहिँ मिठो लाग्छ गाइज मलाई। यो बच्चा मैले धेरै खाएँ, बिहान चियासँग भयो, टिफिन पनि लगेर गएँ जहाँसम्म मैले स्कुल टिफिन पनि लग्ने गर्थेँ। अनि यो चाहिँ हाम्रो सुदूरपश्चिमतिर बढी जस्तो बन्छ होइन मम्मी? पूर्वतिर त्यति खासै बन्दैन, हाम्रो घर जनकपुरतिर चाहिँ त्यति यो बन्दैन, यो सायद खाएको पनि छैन उतातिर। यो चाहिँ मैले यतैतिर फर्स्ट टाइम ट्राई गरेको, अनि मलाई मन पनि पर्छ, एकदमै राम्रो लाग्छ यो रोटी। अब पुसमा माघमा बढी बन्छ।
फेरि हाम्रो भिडियो आयो भन्दैछ।
बाटो कसो छ भन्न भन्।
बाटो यस्तो खतरनाक।
म त लास्टै डरायो भने त्यो बाटोमा। तर त्यो चित्रे त्यो हामी गएको बेला तल्लो बाटो होइन क्या चित्रेको?
उलिएन, उलिएन, बलको दिएन मलाई। अर्को चाहिँदैन मलाई।
तिमीलाई बोलाउनु हुँदैन यार।
गोदी दियो भने।
उहीँ सुत्ने रे?
हजुरको डरले आइरहेको छ।
म लिएर आउँछु अहिले।
गइस नि त।
सो गाइस, सानी चाहिँ यहाँ छन् साथीको घरमा, ऊ चाहिँ नजाने भनेर यहीँ सुतेका छन्, म बोलाउन आएको छु। के हो तिमी? हजुर हजुरलाई मैले कतिचोटि बोलाएँ, हजुर किन आइसकेन भन्छ छिटो, किन आइसकेन? ए आज पानीमा खेल्न, आज यस्तो पानी परेको दिन पानी खेल्न गएर बाबाले थाहा पाइहाल्छ कुर्सिन्छ भनेर आइसकेन।
बाबा सरी म जाँदैन अबदेखि भन्नु छोडेर झन् नुकेर बस्ने यसरी। ल हिँड्छ हिँड्छ छिटो हिँड्छ। उहाँ हामी आगो ताप्दैछु, ढुकढुके रोटी पकाउँदैछु, हिँड हिँड बिराज जाउँ।
रोटी खान्छु, म मार्दिनु।
कोही खाँदैन, म बनाउँदैछु। आइस आइस छिटो ल, आइस आइस। यहाँ आएर मजाले बसेका डरले आज बाबा कुट्सिन्छ भनेर। आइस यसरी गरे त झन् कुट्छु फेरि, मलाई रिस उठ्छ छोरो।
म उफ्रिन्थेँ नि। त्यो भिडियो विराजका थियो नि र।
हो।
उफ्रिने बारे हेरेको छु नि अहिले।
यहाँ सुन्छु हजुर एउटा कुरा, आज हजुर खोला किन गइस्या भन्छ त यस्तो पानी परेको दिन? खोला आएर बगाएको भए अब त्यो गइसिन्यो, गइसिन्यो कि नै?
बगाइन।
सरी भन्छ। ल हिँड्छ जाउँ। गाला कस्तो रातो भएको छ हेर त, पुरै फाटेर कस्तो नराम्रो देखिँदैछ होइन। भ्यासलिन लाउनु पर्छ अहिले। यहीँ सुत्ने नजाने, बाबा कुट्सिन्छ भने आज नजाने प्लानमा थिएँ। चप्पल आइस ल, कस्तो चिसो छ। अरे मेरो चप्पलमा के लाग्यो? अनि सानैको साथी पनि यति ठुलो छ नि, 5 क्लासमा पढ्छन्, आफू चाहिँ नर्सरीमा पढ्छन्। अङ्कललाई साथी बनाएर हिँडेका छन्। ल हिँड्छ। बाबा कुट्सिने हो भनेर म आएको होइन भन्न लाग्यो। कुट्यो छोरो यसले? हेर त, हेर्छ त मामुले कुट्छ भनेर लट्ठी दिन्छ।
सरी भन अब त्यो कान्छमा त।
के हुँदैन ल। बाबाले के भन्छन् होइन छोरो? चप्पल त्यसरी त्यहाँमा फालिदिन्छ चप्पल।
त्यो बिरातेले मुलाई दिएर आन्टी रोक्नु त बिरातलाई बार दिन्छ अन्त दोकान हो।
कसले के खाएको? अहिले सबै कुट्ला भनेर अगाडि नै भन्दैछन्, यति बाटो छन् कुटुला भनेर अगाडि नै। पाकी गयो मम्मी? पाक्छ? यो पाक्यो भने कसरी थाहा पाउनु भयो? यो कडाइ पनि लगभग 10 वर्षभन्दा पुरानै होला। कति वर्ष? तैँले नहेरे बेला अगाडि थियो कि नै यो कडाइ?
तल पुरा फाँडको अलिक तल
सो विराज खानेस् कि नै? मिठो लाग्छ कि तँलाई? लास्टै उसै सानो हजुरलाई मिठो लाग्छ कि नै यो? लाग्दैन? मेरो छोरीले खान्छ। आज सानो गाला रातो भएको छ किन हजुर? हँ? पानी परेर चिसो लागेर खोला गएर होला। हो? ल पाक्यो, अब आगो ताप्नु पर्ने हुन्छ। त्यसलाई निकाल्छ सिधै त्यसमा फर्काइछ न कडाइ। तल जल्यो क्या मम्मी? जल्यो होला। तल पनि खरानी राख्नु भएको छ? तल पनि खरानी हुँदो रहेछ, त्यसको माथि फेरि त्यो पात, त्यो खरानी उसमा जाँदैन होइन भित्र पिठोमा। यो अझ त पुसमा पनि बन्ला त।
रोड
धुलो।
भान्सा फोहोरको मेरो भोलि सफा गर्नुपर्ने
भाँच्यो। यो पुस माघमा बढी बन्छ नि त यो, अहिले त केही बनेको पनि छैन।
डेन्डिजु तपाईँको लागि पनि मैले रोटी पनि राखिदिएको छु है।
आगो पनि लाग्यो।
तपाईँ गएपछि हामी मिठो मिठो बनाएर खान्छौँ, तपाईँ हुँदाखेरि हामी अन्तै अन्तै लग्छौँ। हुन पनि तिमी आएपछि कहिले म खाना पकाउनु पाउँदैन।
बिहान बासी।
अब आज दिजु बिहान नगइसके भए त अहिले रोटी खान्थ्यो बसेर यहाँ, हो कि नै? कता? यता? यो आगो बल्या हो। सो खाउँ मम्मी, तात तातो। यसलाई झार्छु राम्ररी पहिला।
हामी सानो
हामी सानो हुने बेला आन्टी मात्र बनाउनुहुन्थ्यो, देख्छु त्यहाँनिर हजुरका त्यहाँ घर बाहिरनिर बिक्की हुन्थ्यो को को। ए अँ माथि आन्टी।
यिनीहरू बनाउनु निकै छैन, म आएपछि बनाउनु लागेको।
हजुर हुनुहुन्थेन क्या? त्यहाँ तल बनाउँथ्यो, ठ्याक्क सिँढीको तल बनाउँथ्यो नि, त्यहाँबाट खान्थ्यो।
प्लेट
यसलाई चटनीसँग खाने कि यस्तै खाने हो?
कहिले खानु पर्ने तातो?
ठुल्ठाले दिएछ सानो
जा दियो।
यो सबै सानोलाई दियो, यो सबै सानो खाने खाइसिन खै यता यता हेर्छु एकचोटि हजुर, गाला त हेरौँ, यता हेरौँ खै। यो आज गाला के भयो आज हजुरको यस्तो? हात हातमा खाने हो सब। सानो यो पुरै खाने हजुर? अनि एउटा हजुरको एउटा मेरो। ओए भाइ यहाँ राख्छ न पोल्लेला हात, हात पोल्लेला सबै खान लाग्यो। हल्का कस्तो छ भन त? मिठो छ। उस चाहिँ उस चाहिँ। अब कोहीलाई नदेऊ ल, सानो मात्र खाने ल।
मिठो रहेछ, तर हेर्दाखेरि नराम्रो देखिन्छ गाइज यो, तर खाँदा चाहिँ एकदमै मिठो हुन्छ।
दिँदैन कहिले अब।
लैजा।
तातो छैन ल।
यो लैजा त आफ्नो घर राख्छ, सानो खाँदैन अरे। हजुरको गाला यति रातो किन भयो? मलाई यहाँ मात्र देखिँदैछ। अनि सानो खान्छ बिहान चियासँग।
खोल्न ल।
मिठो लाग्दैछ एकदम।
ल, म दिएँ खानलाई।
एकांशको घर पठाइदिन्छु।
अब के गर्नु त्यो पनि भए दिँदैन।
अँ यार, सब सानोमा मात्र राखिदिएछु ल। यो पार्टभन्दा मलाई यो जलेको पार्टहरू बढी मिठो लाग्यो क्या, यो वाला पार्टहरू, यस्तो साह्रो साह्रो पार्टहरू।
दिँदैन, केटावाला खानु।
एक्लै खाइसक्यो, आमालाई दिइसक्यो कि नै? हजुरको आमालाई उसै दिइस। अनि अमन बाबालाई बोलाइसिन् न? बोलाइस? कहाँ बसिन्छ नि? बोलाइसिन् न अनि खान यो रोटी आउनु लाग्छ त? त क्या भयो? के? आहा, यो रोटी हो, खाइछ नि त अब सबै। किन? चियासँग खानु पर्दैन छोडिदिएछ। अघि त सब खाने सब खाने मन लाग्छ। त्यो भयो, यही त खान सक्छ छैन अझ त्यो बिहान खाउला भनेर नुकाउने हो भने खाना हेर्नु केही खायो? यति पनि खाँदैनन्।
आमा र नातिको यस्तो जोडी मिलेको छ, कुनै
सब नुकाइहाले। अब त्यो कहिले खाने, फ्याँकिदिउँ? अहिले सुन्तला हेरे फ्रिजमा, सुन्तला खाने। आमालाई बस्न दिस्यो। अझ हेरे सुन्तला गाला त आज के पो भएको छ रातो। राति राति सुन्तला खाएपछि यसलाई क्या होला त अनि? ल तताएर।
हो त साँच्ची त।
राति सुन्तला खाएपछि खोकी लाग्दैन? म आमालाई भन्छु निकालिदिनु।
घिउ
विराजलाई हो ज्या पनि भन्ने। खाइसेन अब यो म खान्ने यार। अघि कोही नखा हुँदै थियो त, अहिले अझ खाइछ। अब राति सुन्तला खाँदा त कसले भन्यो भन्नु अल्काले?
यसो भन नि, आफ्नो निका पनि निकालेछ, मैले के भने?
मम्मीले क्या भन्छ भन्नु?
फेरि अल्काले जो हुनु कोही खुबे सेयर नि भागिदियो त तैँले दिदीहरूले।
हजुर त भन्नु आन्टी, क्या भन्नु अरे मम्मीले? भन्नु त भन्नु, क्या भन्नु अरे?
आकाशले र अल्काले पो दीर्घले जोइ भए त अनि फुच्चे सारे पोयोको खुबै सेयर भागिदियो भने बुढी कस्ता मिलाएर आउँदै कि आफ्नो पनि भनेन।
कोही हाम्रै संसार गर्दा नि हामी गर्दैन।
हामीले भनेन साँच्ची।
क्या भन्छ भन्छ त भन्छ।
तपाईँ दुईजनाले पोइ पाए क्या अरे दीर्घ रे आकाश कति निका खान भने।
त्यसा कोही भएर भागिदियो भने।
त्यसो पोइ पाएन त भागिलियो भने।
म जस्तो पोइ पाउनु भाग्यले भने क्या हाँसिदो छ।
त्यो हजुरलाई थाहा होला कि आकाश थाहा होला?
दीर्घ कहाँ पाइला भने हुनु हुनु
आफ्ना बट्टाले नभन्नु लागि त बट्टा भने त बट्टा।
अँध्यारो भएको मेरो बदु नहुन अरे भने कुरा आउने छैन।
आँखा लाउँदैछ, अरूले के गर्नु पर्यो त?
त्यसो भनेपछि आँखा लाग्दो छ कि?
अहिले पछि झगडा गराइहाल्ने देखि नै।
झगडा गर।
झगडा गराइहाल्ने।
यो आकाशले उस गरेर पनि मैले के गरेपछि अँ बा यसो नगरेको हामी त झगडा भएको हुँदैन न।
हट।
अँ हे भनेको मान्दिनँ, उनले भनेको एक सुन्दिनँ भन्यो, अब जाने भन्यो भनेको सुन्ने न, बिस्तारै बुझ्ने भन्थ्यो। त्यहाँ के थियो, त चुप लाग्छ र लाग्छ आकाशमा पाउँछ नि त। के त भने बिचारो भने दिनभरि थाक्या हुन्छ रिस उठाले भने।
हो भने।
यो ब्याक कराउन त्यो थाहा पाइराख्नु। अस्ति दीर्घ अङ्कललाई
गफ गफ चल्दैछ एकदमै राम्रो हाम्रो।
झगडा आयो भने चाहिँ उसले अझ झगडा भयो भने अनका बुढाबुढी जस्तो हुनु न भयो।
ल। अमनका बुढाबुढी पनि पुगे रोटी खान। यहाँ रोटी सकिसक्यो, सानोले नुकाएर राखेको छ तिमीहरूको लागि।
ल, कहाँ गएको थियो खोला?
मैले अहिले थाहा पाएँ, आज यिनी कुटाइ खान्थ्यो भने विराजको घरमा नुकाएको थिएँ, अहिले भर्खर आएँ यहाँ।
मैले फोन गरेँ।
तैँले फोन गरेको थिएँ, मैले थाहा पाएन, अहिले हेरेँ, म सुतेको थिएँ।
हजुर खोला गइसकेको रहेछ होइन, अमन बाबाले पनि देख्छ रहेछ। अब पिटाइ खाने हो, अबदेखि गएपछि रोक्छैन।
भान्सा हजुर भोलि सफा गर्नुपर्ने मैले होला, भोलि भान्सा छिर्ने मै हो।
अब यार तँलाई फोहोरको पनि टेन्सन हुन्छ, सफा गर्ने।
टेन्सन हुँदैन मलाई।
अब आगो तापेपछि फोहोर हुने हो त, सफा पनि गर्नु परेन यार।
भएन नि त अनि।
नै बिहान सफा भइहाल्छ नि।
अब दिसी हजुरले कहाँ राख्छ त? हामीले त सकिहाल्यौँ।
यति हो अब।
मलाई परे बसौँ।
यति दिसिने हो?
बिराजले परो जा।
लिस्यो।
अन्य एउटा अट्ने मलाई
लिस्यो।
बाहिर।
अब यस्तो सानो बनाएर यसरी बसेर ग्रुप फ्यामिलीसँग खाएपछि यति खाँदा पनि एकदमै रमाइलो हुन्छ गाइस। मैले पनि सानो खाएँ तर रमाइलो चाहिँ भइरहेको छ एकदम, होइन अमन? यति खाने रमाइलो त हुन्छ नि। तर हिउँ परिसक्यो धेरै ठाउँमा, चौखुट्टे पनि परेको रहेछ होइन? रामारोशन पर्छ कि पर्दैन हिउँ?
झन् बढी।
पर्छ त। हामी गएको बेला हिउँ भेटिन्छ क्या यसपालि। यहाँ त हेर्छु खै अहिले मुख धोइस्यो? हँ? हट धोइस्यो नि त? हँ? नुहाउ। नाइ। हात त्यो भाँडा, ए त्यो चिम्टी धोएर त्यहाँ राख्यो। अब हात ताप्दैछन्, आगो ताप्दैछन्। साबुन लाएर धुइस्यो? हजुरको खुट्टाबाट धुवाँ आउँदैछ हेर्छ त। कसरी आयो धुवाँ? मुखबाट नै आयो त? हो रे? खुट्टाबाट मुखमा आयो नि त, होइन? चिसो पानीले धोयो। नुहाइदिएछ नि त छोरो। किन? छोरो मैले बुझेन।
शिवलाई फुटबल फ्याँक भने, अनि ब्याटले हाने, अनि सिक्स हाने।
उसै। कहाँ खेल्छ यार?
अनि मेरो मुन्टो लाग्यो।
होत्।
अनि अझ मुख हाने।
भन्दैन, सबैजना जान लाग्यो अब। बाई।
बाई। ल बिहान त्यो खोलामा जाने काम नगरे है।
खोलामा नगइस होला।
मलाई पछाडि हेर्न पठायो, त्यो गयो रहेछ।
सो गाइज, आगो ताप्दा ताप्दै अब ढिलो भइसक्यो। लगभग कति बज्यो?
मैले पछाडिबाट हेर्छु खोलामा।
लगभग कति, 8:30 भयो। अब चाहिँ चिसोको महिना 8:30 भनेको धेरै डिले भइसक्यो। सबै खाना खाएर सुतिसक्यो। हामी पनि अब खाना खान्छु अनि यहाँबाट सुत्छौँ, होइन? किन हजुर खाइसिन्न? उसै खाना मात्रै नखानु हुन्छ। सो गाइज, अब चाहिँ म यहाँनिरै जस्ट आगोको साइडमै बसेर खाना खाने हो। अनि अल्का पनि यहीँ छ, मम्मी खाना निकाल्न लाग्छ। छोरो खाइसिने कि नै खाना? हामी यहीँ बसेर खान्छौँ गाइज अब खाना। यो कस्तो बच्चामा हामीहरू न मम्मी खाना खाँदा डेली यसरी मोबाइल हुन्थेन उति बेला, के गर्ने, सबको गफ चल्ने अनि ठुलो अब बाजे बजैले कहानी सुनाउने क्या पुरानो पुरानो, त्यस्तै बसेर। अब आजकल चाहिँ अब हामी कहाँ रुममा खान्छौँ, रुममै सुतिहाल्छौँ, यस्तो झ्याउ। आज यहाँ बसेर धेरै रमाइलो भयो गाइज, पुरानो यादहरू आयो।
पहिला बिहान, पहिला हामी सब सानो बेला राजी अङ्कल पनि सानो बेला।
हो त। अनि सानोलाई कति मजा आउँदैछ यसरी। अब हामी रुममा जान्थ्यौँ सबै, म मोबाइल चलाउँथेँ, ऊ मोबाइल चलाउँथ्यो, उसको मामु मोबाइल चलाउँथ्यो, उसको हजुरआमा मोबाइल चलाउँथ्यो, अनि सब मोबाइलमा व्यस्त, एकअर्कासँग कुरै हुँदैन, कन्भर्सेसनै हुँदैन। देख्छौ छोरो, अहिले त हामी कसरी खेल्न पाइरहेको छौँ नि, होइन?
देख्छ?
देख्छ।
कसरी आयो?
अनि?
छोरी, हजुरका छोरी आयो।
देखेँ। अब म खाना खान्छु छोरो, मलाई डिस्टर्ब होला कि? यता आगोमा लुट्छ ल छोरी। यहाँ आइहाल्छ, देख्छ? सानो अझ एउटा कुरा त भन्छु हजुरलाई, बाबाको माया लाग्छ कि मामुको?
बाबा।
उस देख्छ, अहिले मामु भइसिन्न अनि बाबा भन्छ त यार। स्कुल छ कि छैन भोलि? हजुरको स्कुल छ कि छैन?
छैन।
छैन? होमवर्क गर्छ कि हजुरले? ए अँ, आज त स्कुल गइस छैन। हिजोको होमवर्क गर्छ कि नि? अहिले गर्लास्। अहिले खाना खाउँ अनि होमवर्क गर्नुपर्छ। खान्न होइन छोरो, खानै खाँदैनन्। यिनको ह्याबिट कस्तो बिग्रिएको छ हेर्नु त गाइज। सबै हजुरको साथीहरू पनि यो भिडियो हेर्दैछन्, उनीहरू त खाना खान्छन् छोरो।
म त चक्लेट खाने।
हैट, कस्तो ब्याड ह्याबिट बस्यो हजुरको यार, चक्लेट खाने मान्छे त।
म चक्लेट खाने।
सो गाइज, मेरो खाना आयो। घिउ नभए त मलाई भात खानै मन लाग्दैन। मेरो छोरोलाई पनि घिउ नभए चाहिँ खाना खान मन लाग्दैन, होइन छोरी? आइस आइस न नाइ भन्छ त। सो गाइज, हामी चाहिँ खाना खाएर अब चाहिँ सुत्न आइसक्यौँ। अनि अहिले लगभग अब 9 पनि बजिसक्यो गाइज। सो अब सुतौँ अनि सबैजना आफ्नो केयर गर्नु होला। चिसो पनि एकदमै बढिसकेछ अनि अहिले चाहिँ बिरामी पनि बढी भइन्छ चिसो महिनामा।
सो गाइज, यति भन्दै आजलाई बिदा लिन चाहन्छु। So bye bye, take care, see you soon in next vlog guys. Mobile चलाउन स्टार्ट भइहाल्यो छोरो। अब सुतम छोरो यार, सुतु।